दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। सरकारले हाम्रो राजनीतिक उद्धार गर्यो लोकतान्त्रिक समाजवादी पार्टी। अष्ट र भीम मुख्यमन्त्री कसलाई दिम? सूचना नटाँसेर माननीयलाई जब जोगाइयो। सभामुख र निर्वाचन आयोग विरुद्ध एमाले अदालत जाने। एमाले कारवाही गरेका सांसदबारे के निर्णय गर्छ संसद सचिवालय? एक महिनामै ढल्न सक्छ मुख्यमन्त्री भीम आचार्यको सरकार। माधब नेपाल लगायतलाई पार्टीको अभिलेखबाट हटाउने एमालेको निर्णय। मुख्यमन्त्री द्वय शाक्य र आचार्यलाई नेपालको सन्देश, पार्टीमा आए सहकार्य, नआए समर्थन छैन। बागमतीको वारीपारी ओली र नेपालको जुहारी। परमादेशको सरकार र अध्यादेशको पार्टीलाई जनादेशले प्रतिस्थापन गर्छौं शङ्कर पोखरेल। महासचिव, अध्यक्ष र प्रधानमन्त्री भइसकेर एमाले काम नलाग्ने हो भन्नु आश्चर्यजनक, भीम रावल।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। सरकारले हाम्रो राजनीतिक उद्धार गर्यो लोकतान्त्रिक समाजवादी पार्टी। अस्ति राति निर्वाचन आयोगमा दल दर्ताको प्रमाणपत्र प्राप्त गरेपछि हिजो अपराह्न पत्रकार सम्मेलन गरेको लोकतान्त्रिक समाजवादी पार्टी लोपसाले वर्तमान सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर आफूहरूको उद्धार गरेको बताएको छ। पार्टीको कार्यकारिणी समितिको पहिलो बैठकको निर्णयबारे जानकारी गराउँदै केशव झाले भन्नुभयो, आफूहरू दलविहीन भएको अवस्थामा उपयुक्त विधेयक ल्याएर सरकारले ठूलो सहयोग गरेको छ। सरकारले सहयोग गरेको र आफूहरूले पनि सरकारलाई सहयोग गर्ने उहाँको धारणा थियो। सरकारसँगको सहकार्यको विषयमा आजको बैठकमा छलफल भए पनि कुनै निर्णय नभएको उहाँले जानकारी दिनुभयो। त्यसपछि सरकारको औपचारिक धारणा आएपछि आवश्यक निर्णय लिने लोपसाको बैठकमा सहमति भएको बताइन्छ। झाले भन्नुभयो, बदलिँदो परिस्थितिसँगै सरकारमा कसरी जाने भन्ने विषयमा छलफल भएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अष्ट र भीम मुख्यमन्त्री कसलाई दिम? एमाले विभाजनपछि विकसित परिस्थितिले तीनवटा प्रदेशको राजनीतिलाई अनुमानभन्दा फरक किसिमबाट प्रभाव पार्दैछ। फुटको असरले सबैभन्दा पहिले बागमती प्रदेशलाई छुने भएको छ। लामो समयदेखि माधव समूहमा रहेर एक महिना यता ढलपल ढलपल गर्दै ओलीतिर लागेपछि अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री त बन्नुभयो। तर अब ओलीतिरै लागिरहने हो भने उहाँ बढीमा एक महिनाभित्र पदच्युत हुनुपर्ने स्थिति छ। त्यसो त मुख्यमन्त्री बन्नु अघि धेरै दुःखले एकचोटि माधव नेपालसँग उहाँको फोनमा कुरा भएको थियो। माधवलाई आफैले 2 दिन लगाएर गरेको फोन नउठेपछि अष्टले पतिको सहारा लिनुभयो। पति अर्थात् पार्टीमा पुराना नेता अमृत बोहराले माधवलाई फोन गर्नुभयो। अमृतको फोन माधवले नउठाउने कुरै थिएन, तर त्यो फोनमा बोल्न चाहिँ अष्ट बोल्नुभयो। भन्नुभयो, काङ्ग्रेसले अविश्वासको प्रस्ताव राख्दैछ, त्यो पारित भयो भने उनीहरू नै मुख्यमन्त्री हुन्छन्। यदि अविश्वासको प्रस्ताव पारित भएन भने डोरमणि नै अर्को 17 महिनासम्म मुख्यमन्त्री हुने भए। तर अहिले ओलीहरूसँग हामी मिल्यौँ भने डोरमणिले छाडिदिन्छन् र हामी मुख्यमन्त्री हुन्छौँ। काङ्ग्रेसले पनि अविश्वासको प्रस्ताव दर्ता गर्दैन। मैले केपीसँग कुरा गर्दा हुन्छ भन्नुभएको छ, तर तपाईँले नभनी म जान्न। माधवले ठिकै छ नि त, हुने भए जानुस् मात्रै भन्नुभयो। त्यसो भनेकै दिन माधव नेपालहरू निर्वाचन आयोगमा नयाँ दल दर्ताका निम्ति पुग्नुभयो। त्यही साँझ अष्टलक्ष्मी मुख्यमन्त्री बनिनुभयो। त्यसपछि अष्टको कुरा फरक आउन थाले। एमाले छाड्नै सकिँदैन भन्नुभयो। एकीकृत समाजवादीका नेताहरू चर्चा गर्दैछन्। नयाँ दल दर्ता भएको 21 दिनभित्र कता लाग्ने भन्ने भएपछि अष्टलक्ष्मीको पद रहन्छ कि सकिन्छ भन्ने टुङ्गो लाग्छ। अर्थात् उहाँले एकीकृत समाजवादी रोज्नुभयो भने पद जोगियो। एमाले हुनुभयो काङ्ग्रेस, माओवादी, जसपा र साझा पार्टीसम्मका सांसद मिलेर विश्वासको मतमा हराउनतिर लाग्ने भए। अहिले अष्टलक्ष्मीसँग माधव पक्षका अरुण नेपाल र रचना खड्का छन्। अर्कातिर प्रदेशको मुख्यमन्त्री बन्ने परिस्थिति सहज बन्दै गएपछि अस्ति सोमबार बिहान माधव कुमार नेपालसँग भेट्न पुगेका भीम आचार्यले राम्रो रेस्पोन्स पाएनन्। म तपाईँकै हुँ, कसैले भ्रम पारिदिए भन्दै कुरा सुरु गरेका उनका सबै कुरा माधवले सुन्नुभयो। अन्तिममा मलाई सबै थाहा छ भनेर बिदा गर्नुभयो। नाताले माधव नेपालको सम्धि पनि रहेका सोमप्रसाद पाण्डे बीचबीचमै छन्। निर्वाचन आयोगमा पार्टी दर्ता गर्न पुग्नु अघि नयाँ बानेश्वर स्थित होटल अरियालमा सोमप्रसाद माधवलाई भेट्न पुगेका थिए।
तर माधवले अहिले कुरा नगरौं, चाडबाडमै भेटौँला भनेपछि वरिपरिका मान्छे गलल्ल हाँसे। त्यही दिन बाहिर निस्किएपछि राजेन्द्र पाण्डेसँग बाजाबाज नै भयो। राजेन्द्रलाई सोमले दाई भन्छन्। राजेन्द्रको ठट्टा थियो, तिमी पाण्डे थरको मान्छे नै होइनौ, पाण्डेहरू यति लुज कहाँ हुन्छन्, तिम्रो जातमै शङ्का छ, दाईसँग सल्लाह नै नगरी जे पाए त्यही गर्न मिल्छ। सोमले एउटा डायरी छ, मैले कति के गरेँ म देखाउँछु भन्दै कुरा टारेको बताइन्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सूचना नटाँसेर माननीयहरूलाई जब जोगाइयो। टोले गुण्डाहरूले मान्छे तर्साएर सबलाई मुठीमा पार्न खोजे जस्तो कार्यशैली अपनाउन थालेको छ पूर्व सत्तारूढ पार्टीले। माधब नेपाल सहितका सांसदहरूको पद रिक्त गराउनका निम्ति पठाइएको पत्रका आधारमा तत्काल सूचना टाँस्नुपर्ने मागसहित पूर्व मन्त्रीहरू संसद सचिवालय पुगेका थिए। गोकुल बास्कोटा, राजेन्द्र गौतम, शान्ता चौधरी समेत उफ्री पाफ्री गर्न पुगेको बेला सभामुख चाहिँ गृह जिल्ला सिन्धुपाल्चोकतिर पुग्नु भएको थियो। उनीहरू तुरन्त सूचना नटाँसे संसदमा देखाइदिने भन्दै थिए। त्यसअघि केपी ओलीले एक भाषणमा न्यायाधीश पल्टिने होइन भन्दै सभामुखमाथि धम्कीको भाषा प्रयोग गर्नुभएकै हो। सभामुखको सचिवालयमा पुगेका नेताहरूले त महेश बस्नेतहरू परिचालन गरेर ठिक पार्ने सम्मका कुरा गर्न भ्याए। रमणीय त के छ भने सुभाष नेमाङ सभामुख भएको बेला मातृका यादव र अनिल झाहरूको सांसद पद खारेजीका लागि पत्र लेखिँदा सूचना ढिलाइ गरेर जोगाइदिएको थियो। पछि एउटा कार्यदल बनाइयो। त्यसबाट निष्कर्ष निकालेर अनिल झाले अर्को पार्टी दर्ता गर्न सक्ने बनाइयो। उनले अर्को पार्टी दर्ता पनि गरे। अनिल झा त्यसबेला नेपाल सद्भावना पार्टीका महामन्त्री थिए। अध्यक्ष राजेन्द्र महतोले आर्थिक अनियमितताको आरोप लगाउँदै कारबाही गरेपछि सांसद पद रिक्त बनाउन पत्र लेखेका थिए। तर सुभाषले नै हो जोगाइदिनु भएको। अहिले सुभाष आफै 2 दिनभित्र सूचना टाँस भन्दै सभामुखको सचिवालयमा पुग्नु भएको छ। उता लुम्बिनी प्रदेशमा सरकारबाट निस्किएको भोलिपल्टदेखि नै सदन अवरुद्ध पारियो। सूर्य चिन्हबाट चुनाव लडेकै नाममा विमला ओली र अजय शाहीलाई संसदबाट हटाउन पत्राचार गरियो। जबकि विमला माओवादी केन्द्रकी र अजय हृदय त्रिपाठीहरूको स्वतन्त्र समूहका सांसद हुन्। त्यसरी हृदयको समूहका सांसद निकाल्न चिठी लेख्नु अघि एमाले महासचिव ईश्वर पोखरेल र स्वतन्त्र सांसद समूहको तर्फबाट हृदयबीच सहमति भएको थियो। आगामी निर्वाचनमा सहकार्य गरेर जाने। यतिका भरमा ती स्वतन्त्र समूहका मान्छेलाई हाम्रो पार्टीको मान्छे हो भन्दै त्यहाँ पनि सभामुखलाई धम्क्याइयो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सभामुख र निर्वाचन आयोग विरुद्ध एमाले अदालत जाने। नेकपा एमाले निर्वाचन आयोग र सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध अदालत जाने भएको छ। आज बसेको केन्द्रीय कमिटी बैठकले माधव कुमार नेपाल सहित 14 सांसदमाथि कारबाहीको पत्र लेख्दा पनि अगाडि नबढाएको भन्दै सभामुख सापकोटा विरुद्ध अदालत जाने निर्णय गरेको हो। सापकोटाले कारबाही अगाडि नबढाएको र निर्वाचन आयोगले कारबाहीमा परेकाहरूको शनाखत लिएकोले कानुनी उपचारमा जाने निर्णय गरेको बताइएको छ। 14 सांसदलाई पदमुक्त गरेको निर्णय एमाले गरेको थियो। त्यसको पत्र संसद सचिवालयमा दर्ता गरे पनि सभामुखले अगाडि बढाएका थिएनन्। अस्ति एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुख सापकोटा विरुद्ध आक्रोश पोखेका थिए। निर्वाचन आयोगप्रति पनि असन्तुष्टि पोखेका थिए। एमाले पार्टी विभाजनमा संलग्न केन्द्रीय सदस्य र सांसदहरूलाई निष्कासनको निर्णय समेत गरेको छ। उनीहरूको नाम निर्वाचन आयोगमा एमालेको अभिलेखबाट हटाउने निर्णय गरेको छ। केन्द्रीय कमिटी अद्यावधिक गर्न पत्र लेख्ने निर्णय समेत गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले कारबाही गरेका सांसदबारे के निर्णय गर्छ संसद सचिवालय। यही भदौ 1 गते एमाले माधव कुमार नेपाल सहित 8 समानुपातिक र 6 प्रत्यक्ष निर्वाचित गरी 14 सांसदलाई कारबाही गर्यो। त्यही दिन 4 बजे संसद सचिवालयमा कारबाहीको सूचना दर्ता गरियो। त्यसको भोलिपल्ट भदौ 2 गते सरकारले पठाएको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति विद्या भण्डारीले जारी गरेपछि नेता नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी र महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पर्यो। निवेदन परेसँगै एमाले सांसदहरूले सभामुखको कार्यकक्षमै पुगेर 14 जना सांसदलाई गरिएको कारबाहीको सूचना तत्काल टाँस गर्न भनी दबाब दिए। तर सभामुखले प्रक्रिया पुर्याएर कारबाही गर्ने आश्वासन मात्र दिए। निर्वाचन आयोगले दर्ता सम्बन्धी निवेदनमा 45 दिनपछि निर्णय गर्न सक्थ्यो।
तर एक हप्तामै दल दर्ता गरेर प्रमाणपत्र दिएको छ। अर्कोतिर सभामुखले 15 दिनभित्रमा निर्णय गर्नुपर्ने भए पनि विगतमा 24 घण्टाभित्रै कारबाहीको सूचना सार्वजनिक गरेको उदाहरण छ। आयोगले पनि संसद सचिवालयमा एमाले सांसदहरूको विवरण मागेको थियो। सचिवालयले एमाले गरेको कारबाहीमाथि नियमअनुसार विचाराधीन छ भन्ने जवाब पठाइदियो। संसद सचिवालयको कारबाही प्रक्रियामा छ भन्ने जानकारीका बावजुद निर्वाचन आयोगले भने एमाले कारबाही गरेका सबै सांसदको शनाखत गरिदियो। अब संसद सचिवालयले निर्णय गर्नुपर्छ कि पर्दैन त भन्ने प्रश्नमा संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डे निर्वाचन आयोगले शनाखत गरिदिएपछि सचिवालयले केही गर्न नपर्ने बताउँछन्। अब निर्वाचन आयोगले पत्र पठाउँछ होला, पाण्डेले भने। अब संघीय संसद सचिवालयले निर्वाचन आयोगको निर्णयअनुसार नयाँ सूचीकरण गर्ने काम मात्र गर्छ। उनले त्यसबाहेकका कानुनी प्रश्न उठे भने त्यसको समाधान पनि कानुनी रूपमै हुन सक्ने बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एक महिनामै ढल्न सक्छ मुख्यमन्त्री भीमा आचार्यको सरकार। फोटो टाँस्न मात्र मुख्यमन्त्री बन्नु भएको हो राजेन्द्र राई। नेकपा एमालेमा निकै सहज अवस्था हुँदा चाहेर पनि मुख्यमन्त्री बन्न नसकेका नेता भीमा आचार्य अन्त तेस्रो प्रयासमा एक नम्बर प्रदेशको मुख्यमन्त्री नियुक्त भएका छन्। तर एक महिनाभन्दा धेरै समयसम्म सरकार टिकाइराख्न आचार्य सामु विश्वासको मत लिनुपर्ने चुनौतीको पहाड छ। पार्टी एकता र सहकार्यको लागि मार्ग प्रशस्त गर्न शेरधन राईले राजीनामा दिएसँगै संसदीय दलको नेता चयन गरिएका आचार्यले बिहिबार नै पद तथा गोपनीयताको शपथ लिए, कार्यभार सम्हाले। प्रदेश प्रमुख सोमनाथ अधिकारीले आचार्यलाई नेपालको संविधानको धारा 168(1) बमोजिम मुख्यमन्त्री नियुक्त गरेका हुन्। संसदीय चुनाव ताका प्रदेश 1मा निकै प्रभावशाली र बलियो अवस्थामा रहेका आचार्य प्रदेश सरकार गठनको बेला भने केपी शर्मा ओली गुटका राईबाट संसदीय दलमै हारेका थिए। आचार्यले 24 मत पाएका थिए। राई 26 सांसदको समर्थनसहित दलको नेता चुनिए। त्यसपछि पनि आचार्यको ध्यान मुख्यमन्त्रीको कुर्सीमै थियो। राईको विरुद्धमा अविश्वास प्रस्ताव दर्ता भई माधव कुमार नेपाल समूहबाट आचार्यलाई मुख्यमन्त्रीका रूपमा अगाडि सारियो। तर आचार्यले आफू पक्षका सांसदहरूलाई विश्वासमा लिन नसक्दा अविश्वासको प्रस्ताव खेर गयो। निश्चय नै मेरो अबको यात्रा कठिन भन्ने थाहा छ, तर मेरो पक्षमा बहुमत पुर्याउँछु भन्ने विश्वास छ, बिहिबार मुख्यमन्त्रीको शपथ लिए लगत्तै आचार्यले भने। एमालेकै नेतृत्वमा सरकार रहनेछ। एक दुई दिनभित्रै मन्त्रीमण्डल पनि विस्तार गर्छु। एक महिनामा विश्वासको मत लिन सक्नुहुन्छ त भन्ने सञ्चारकर्मीको जिज्ञासामा आचार्यले लोकतन्त्र सबल बनाउन नै आफू नेतृत्वमा आएको बताए। कोभिड-19बाट आक्रान्त जनताको उपचार र खोप व्यवस्थापन नै सरकारको मुख्य प्राथमिकता भएको भन्दै पार्टीलाई एकताबद्ध बनाएर राख्न प्रदेश सरकारको नेतृत्व परिवर्तन गर्ने निर्णय भएको पनि उनले बताए। आचार्यलाई आफ्नो पक्षमा बहुमत पुर्याउन सजिलो भने छैन। विगतमा उनलाई माधव समूहबाट मुख्यमन्त्री बनाउन कम्मर कसेर लागेका 8 जना सांसद बिहिबारको संसदीय दलको बैठकमा उपस्थित थिए। तर विगतमा आचार्यकै नेतृत्वमा रहेका 10 जना सांसद आएनन्। यसअघि 24 सांसदको नेताको रूपमा शेरधन राई सरकारलाई टक्कर दिने हैसियतमा रहेका आचार्य अन्ततः ओली गुटमा समाहित भई राईकै साथ सहयोग लिएर मुख्यमन्त्रीको कुर्सीमा विराजमान भएका छन्। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा प्रदेश सांसद राजेन्द्र राईले यो सरकारले विश्वासको मत लिनै नसक्ने जिकिर गरे। मत गन्दा गन्दै कसैलाई विजय भयो भनेर भन्न नमिल्ने जस्तो एकीकृत समाजवादीको बहुमत हुन्छ कि एमालेको हुन्छ, 21 दिनपछि थाहा हुन्छ, राईले भने। एक महिना फोटो टाँस्ने, इतिहासमा नाम राख्ने सोचले मुख्यमन्त्री बन्ने काम भयो होला। अब 21 दिनसम्म धेरै साथीहरूलाई समावेश गर्न पहल गर्छौं र निर्वाचन आयोगमा शनाखत गर्ने काम गर्छौं। एक महिनाको लागि किन मुख्यमन्त्री बन्नु भएको होला भन्ने लाग्दैछ। पार्टी एकताको प्रयासका लागि भन्दै आचार्यले ओली र उनी निकटकाहरूसँग गरेको उठबसको विषयमा राईले आलोचना गर्दै आचार्यलाई नेता मान्न नसकिने टिप्पणी गरेका थिए। स्थानीय तहको चुनावमा टिकट वितरण गर्दा रकम मोलमोलाई गरेको आरोपपछि राजनीतिक साख गिर्दो अवस्थामा पुगेका आचार्यले विश्वासको मत लिने के कस्ता प्रयास गर्नेछन् भन्ने तय छैन। आचार्यलाई पहिले हामीले नै समर्थन गरेर संसदीय दलको नेतामा उठाएकै हो, तर जित्न सक्नु भएन। दोस्रो पटक पनि मुख्यमन्त्रीको रूपमा प्रस्ताव गरेकै हो, आचार्य निकट सांसद उपेन्द्र घिमिरेले भने।
पार्टी फुटेपछि एक महिनाको लागि किन मुख्यमन्त्री बन्नु भएको होला भन्ने लाग्दैछ। आचार्यलाई मुख्यमन्त्रीको कुर्सी बचाउन विश्वासको मत लिन कठिन हुने आफूहरूको बुझाइरहेको उनले बताए। एमाले विभाजन भएपछि निर्वाचन आयोगले नेता तथा सांसदलाई दल रोज्न 21 दिनको समय दिएको छ। तर त्यस अगावै 1 नम्बर प्रदेशमा दलको बैठक बोलाएर सरकारको नेतृत्व फेरिएको हो। 1 नम्बर प्रदेशमा को कता? हिजो साथै रहेका सांसदलाई नेकपा एकीकृत समाजवादीतर्फ जान रोक्ने प्रयास गर्न आचार्यलाई मुख्यमन्त्री बनाए पनि यो सरकार एक महिनाभन्दा बढी टिक्न नसक्ने एमालेकै सांसदहरूले टिप्पणी गरेका छन्। प्रदेश 1मा हाल कायम रहेका एमालेका 51 सांसदमध्ये 4 जना मात्रै नेकपा एकीकृत समाजवादीमा जाँदा सरकार ढल्न सक्छ। विगतमा माधव समूहका प्रदेशका पूर्व सामाजिक विकास मन्त्री जीवन घिमिरे, सांसदहरू लीला बल्लभ अधिकारी, यशोदा अधिकारी, लक्ष्मण तिवारी, सावित्री जोशी, बलबहादुर सम्बाङफे र होमकुमारी सावा एमालेमै खुलेका छन्। ओलीले संसद विघटन गरेपछि त्यसको विरोधमा घिमिरेले मन्त्री पदबाट राजीनामा दिएका थिए। माधव समूहका राजेन्द्र राई, राजन राई, गणेश काम्बाङ र कृष्ण कुमारी राई नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य बनेका छन्। उपेन्द्र घिमिरे, सुनिता चौधरी, सावित्री रेग्मी, खिनु लोवाङ लिम्बू, सरिता थापा र पदम कुमारी गुरुङ पनि समाजवादीमै रहने बताइएको छ। तर को कता भन्ने यकिन हुन भने बाँकी छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माधव नेपाल लगायतलाई पार्टीको अभिलेखबाट हटाउने एमालेको निर्णय। नेकपा एमाले पार्टी विभाजन गरेर एकीकृत समाजवादी पार्टी गठनमा उभिएका नेताहरूलाई पार्टीबाट निष्कासन गरिएको छ। हिजोको केन्द्रीय कमिटी बैठकले उनीहरूलाई पार्टीबाट निष्कासन गर्ने र अभिलेखबाट हटाउन निर्वाचन आयोगलाई जानकारी गराउने निर्णय भएको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिएका छन्। एमालेबाट विभाजित भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी बुधबार मात्रै निर्वाचन आयोगमा दर्ता भएको छ। उक्त पार्टीमा एमालेका 55 केन्द्रीय सदस्य उभिएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, मुख्यमन्त्री द्वय शाक्य र आचार्यलाई नेपालको सन्देश, पार्टीमा आए सहकार्य, नआए समर्थन छैन। नेकपा एमाले विभाजन भएर गठित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य र प्रदेश 1का मुख्यमन्त्री भीम आचार्यलाई अहिलेको अवस्थामा समर्थन गर्न नसकिने सन्देश दिएका छन्। पार्टीले निर्वाचन आयोगबाट प्रमाणपत्र प्राप्त गरेको भोलिपल्ट बिहिबार अध्यक्ष नेपालले सञ्चारकर्मीले प्रदेश 1 र बागमती प्रदेशको मुख्यमन्त्री आचार्य र शाक्यलाई समर्थन गर्नुहुन्छ भन्ने प्रश्नको जवाफमा उनीहरू पार्टीमा आए सहकार्य हुने नत्र सम्भावना नरहेको जवाफ दिए। यो पार्टीमा रहेमा ठिक छ, विरोधी पार्टीमा रहेसम्म सहकार्य सम्भव छैन। शत्रुतापूर्ण ढंगले चल्नेसँग एकता र सहकार्य सम्भव छैन। सहकार्यको बाटोमा आउँछन् भने हामी सहकार्य गर्न प्रतिबद्ध छौँ, अध्यक्ष नेपालले भनेका छन्। मुख्यमन्त्री आचार्य र शाक्यले विश्वासको मत लिनुपर्छ। एमाले भित्रको विवादमा लामो समयदेखि नेपालको पक्षमा रहेका शाक्य र आचार्य हाल ओलीको पक्षमा लागेका छन्। शाक्यले केही दिन पहिले बागमती प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारी पाएकी थिइन् भने आचार्यले बिहिबार मात्रै शपथ लिएका थिए। यी दुवै प्रदेशमा एमालेको एकल सरकार छ। तर एमालेबाट केही प्रदेशसभा सांसदहरू मात्रै एकीकृत समाजवादीतिर लाग्दा दुवै प्रदेशका सरकार अल्पमतमा पर्ने निश्चित छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने आफ्नो पार्टीमा आउनका लागि दुवैलाई भनेका छन्। उनले ओलीले विगतमा चालेका कदमको समर्थन गर्दै एमालेमा रहेकासँग सहकार्य सम्भव नभएको बताएका हुन्। प्रतिगमनको पक्षमा लाग्नेसँग सहकार्यको सम्भावना छैन, उनले भने। कम्युनिस्ट आन्दोलनले स्थापित गरेका दृढ अडान र मान्यतामा अडिग रहन्छौँ, अध्यक्ष नेपाल। एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादीमा आएमा आफूहरूले सहकार्य गरेर जाने र एकताका लागि सधैँ पार्टीको ढोका खुल्ला राख्ने अध्यक्ष नेपालको भनाइ थियो। नयाँ पार्टीमा रहेका नेता र कार्यकर्तालाई व्यवस्था गर्नुपर्ने भएको र उनीहरूको विभिन्न निकायमा सहभागिता सुनिश्चित गर्नुपर्ने भएकाले पनि शाक्य र आचार्यको सरकारलाई अहिलेको अवस्थामा समर्थन गर्न नसकिने नेपालको भनाइ थियो। राजनीतिक दल सम्बन्धी अध्यादेशको व्यवस्था अनुसार कुनै पार्टी विभाजित भएर गठन भएको नयाँ दलमा विभाजित पार्टीबाट स्थानीय तह र प्रदेश सभाका जनप्रतिनिधिले 21 दिनभित्र प्रवेश गर्न पाउने व्यवस्था छ। त्यो अवधिमा नयाँ दल रोजेमा उनीहरूलाई राजनीतिक दल त्याग सम्बन्धी व्यवस्था अनुसार कारबाही हुने छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, बागमतीको वारिपारी ओली र नेपालको जुहारी।
नेकपा एमालेबाट छुटिएर अध्यक्ष माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गरेपछि बिहिबार पहिलो सार्वजनिक कार्यक्रम आयोजना गरेका थिए। उनले काठमाडौँको बुद्धनगर स्थित क्वालिटी पार्टी प्यालेसमा पत्रकार सम्मेलन आयोजना गरेर नयाँ पार्टीका कार्यक्रम र आफ्ना धारणाहरू सार्वजनिक गरे। अर्कोतिर एमाले विभाजनमा माझधारमा उभिएका केही नेताहरू अन्ततः मूल पार्टी एमालेमै फर्किए। 10 बुँदे प्रस्ताव कार्यान्वयन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली सहमत भएपछि पार्टी विभाजनमा माधव नेपाललाई साथ नदिएर एमालेमै फर्केका नेताहरूसहित ओलीले केन्द्रीय कमिटिको बैठक राखे। नयाँ पार्टी खोल्न गएकालाई कारबाही गर्ने र 10 बुँदे प्रस्ताव पार्टीको तल्लो तहसम्म कार्यान्वयन गर्ने मुख्य एजेन्डा राखेर ओलीले बैठक बोलाएका थिए। बिहिबारको बैठक एमाले फुट र विवाद समाधान पछिको पहिलो केन्द्रीय कमिटिको बैठक हो। संयोग यस्तो पर्यो, दुवै पार्टीले गरेको पहिलो कार्यक्रम बागमती नदीको वारिपारी रह्यो। एमाले च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको कार्यालयमा केन्द्रीय कमिटिको बैठक राखेको थियो भने नेकपा एकीकृत समाजवादीको पत्रकार सम्मेलन ठिक पारीपट्टि बुद्धनगर स्थित क्वालिटी पार्टी प्यालेसमा आयोजना गरिएको थियो। दुवै पार्टीले बागमतीको वारिपारीबाट एक अर्कालाई उछितो काडे। करिब 50 वर्षसँगै राजनीतिक काम गरेका ओली र नेपाल लामो समयको दुश्मन जसरी प्रस्तुत भइरहेका थिए। उनीहरूको अभिव्यक्ति एक अर्कालाई खुइल्याउन र दोषी करार गर्न केन्द्रित थियो। तुलसीलाल स्मृति प्रतिष्ठानको ठिक पारीपट्टि क्वालिटी पार्टी प्यालेसबाट नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमाले अध्यक्ष केपी ओलीको उसै गरी उछितो काडे। दिउँसो 12 बजे केन्द्रीय कमिटी बैठक बोलाएका ओलीले माधव नेपालले एमालेको हुँडलो मचाएको आरोप लगाएका थिए। बैठकमा भूपी शेरचनको मैनबत्तीको सिका शीर्षकको कविता अंश स्मरण गर्दै सम्बोधन गरेका ओलीले कवितामा कविले भने जस्तो एक नवयुवतीले सुहागा रात र पति वियोग एकै पटक सम्झे जस्तो आफूले अनुभूत गरिरहेको बताएका थिए। केही मानिसहरूको गैर जिम्मेवार र स्वार्थी प्रवृत्तिले बिगार्यो। उनीहरूले पार्टीमा हुँडलो मचाए। उनीहरूकै कारण आन्दोलन विभाजित भयो। केन्द्रदेखि प्रदेशसम्म सरकार पनि ढले। अब हामी अन्तिम कित्ता काटको अवस्थामा आइपुगेका छौँ, ओलीले केन्द्रीय कमिटी बैठकमा भनेका थिए। त्यति मात्रै होइन, माधव नेपालको अहंकार र पद लोलुप प्रवृत्तिको कारण नयाँ पार्टी खोल्न गएको आरोप ओलीले लगाए। माधव नेपालले पार्टीलाई बजार जस्तो बनाएको पनि ओलीले केन्द्रीय सदस्यलाई बताए। ओलीले भने, पार्टी बजार जस्तो होइन। बजारमा धेरै मान्छे जम्मा हुन्छन्, तर तिनका उद्देश्य फरक हुन्छन्। कोही माछा किन्न, कोही टोपी किन्न, कोही सारी किन्न गएका हुन्छन्, तर पार्टी त्यस्तो हुँदैन। पार्टीमा एउटै उद्देश्य हुन्छ। माधव नेपालको अहंकार र पद लोलुपता बाहेक नयाँ पार्टीको कुनै उद्देश्य छैन। बैठकमा ओलीले पार्टी सामान्य अवस्थामा चलिरहेको बेला स्वार्थ, अहंकार र ईर्ष्याका कारण माधव नेपाल नयाँ पार्टी खोल्न गएको बताएका थिए। बैठकमा ओलीले भने, हिजोसम्म हामीसँगै रहेका केही मित्रहरू आन्दोलनको बाटो छाडेर, आन्दोलन हाँक्ने अभिभारा बोकेको पार्टी छाडेर, आन्दोलनको अभिभारा बिर्सेर, आफ्नो काँधका जिम्मेवारी बिर्सेर, जनतामा गरेका प्रतिबद्धता बिर्सिएर, आफूले लिएका शपथहरू बिर्सिएर, कर्तव्य बिर्सिएर, बाटो बिराएर भावावेशका अकारण सैद्धान्तिक मतभेद बिना हिँडेका छन्। कसैले लखेटेर पार्टीमा बस्न नसकेर होइन। सामान्य अवस्थाबाट पार्टी चलिरहेका बेला केहीका स्वार्थवश, केहीका अहंकारवश, केहीका ईर्ष्यावश नयाँ पार्टी दर्ता गर्ने तहसम्म पुगेका छन्। दिउँसो 2 बजे क्वालिटीमा पत्रकार सम्मेलन सुरु गरेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमाले अध्यक्ष ओलीलाई खुइल्याउने प्रयास गरे। पार्टी विभाजन भएपछि ओलीले भोज आयोजना गरेको, दक्षिणपन्थी भासमा फसेको, राजतन्त्रलाई समर्थन गरेको, पार्टीलाई तहसनहस पार्न उद्धत भएको जस्ता आरोप लगाएका थिए। एमाले अध्यक्ष ओली दक्षिणपन्थी भासमा भासिएकाले आफूहरूले नयाँ पार्टी गठन गरेर क्रान्तिकारी धार निर्माण गर्न सफल भएको नेपालले बताएका थिए। उनले भने, नेपालको कम्युनिस्ट आन्दोलनमा नयाँ अध्याय सुरु गर्न गइरहेका छौँ। एमालेको दक्षिणपन्थी भासबाट जोगिएर क्रान्तिकारी धार निर्माणको अवस्थामा पुगेका छौँ। पत्रकार सम्मेलनमा नेपालले भने जनताप्रतिको जिम्मेवारी बोधबाट भागिसकेको, सरकार सञ्चालनमा असफल भइसकेको, पार्टीलाई तहस नहस पार्न उद्धत भइसकेको र एकीकृत भइसकेको नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित गर्ने काममा अग्रसरता लिएको, विभाजित हुँदाखेरि भोज भतेर गरेर खुसियाली मनाएको अनि नेकपा एमालेलाई पनि विभाजन गर्नका लागि 2077 चैत्र 28 गते कदम चालेको र नेपालको इतिहासमा राजनीतिमा एउटै प्रधानमन्त्रीले आफ्नो एउटै कार्यकालमा दुईपटक प्रतिनिधि सभा विघटन गर्ने प्रतिगामी कदम चाल्ने कीर्तिमान कायम गरेको यस्तो व्यक्तिको भ्रमबाट मुक्त हुनुपर्छ।
केपी ओली पार्टीमा दक्षिणपन्थी भासमा परेपछि त्यहाँ उनले पार्टीमा सबै खाले मूल्य र मार्क्सवादी मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि, व्यक्तिवादमा चुर्लुममा डुबेपछि अनि व्यक्तिवादी अहंकारको घोडामा सवार भइसकेपछि, त्यो पार्टीलाई आफ्नो निजी कम्पनीको रूपमा ठानिसकेपछि, जनताका बहुदलीय जनवादका सबै मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि र त्यसपछि क्रान्तिकारी योद्धालाई त्यो पार्टीबाट निष्कासन गरिसकेपछि त्यसका विरुद्धमा विद्रोह गर्ने बाहेक हामीसँग अरू कुनै विकल्प भएन। त्यति मात्रै होइन, माधव नेपालको पार्टीले केही गर्न सक्दैन भनेका ओलीलाई नेपालले जवाब फर्काएका छन्। उनले पत्रकार सम्मेलनबाट भने, अहिले नयाँ पार्टीले केही गर्न सक्दैन भन्नेहरू विगतमा राजतन्त्रलाई ढाल्न सक्दैन भन्ने गर्दथे। जनआन्दोलनको बेला ओलीले राजतन्त्र ढाल्न र गणतन्त्र ल्याउन नसक्ने बताउने गरेको नेपालले दोहोर्याउने गरेका छन्। अध्यक्ष नेपालले ओलीलाई भजन मण्डलीहरू जम्मा गरेर आरती उतार्ने कुसंस्कार पार्टीमा भित्राएको आरोप लगाए। उनले भने, नयाँ पार्टीमा कुसंस्कारीहरूको झुन्डा हुने छैन। एउटा नेताको प्रशंसामा जम्मा भएको भजन मण्डली पनि हुने छैन। कसैका फोटाहरू पनि प्रदर्शन गरिने छैन अनि त्यो फोटाका सामु आरती उतार्ने काम कसैले गर्ने छैन। एमाले र माओवादी मिलेर बनेको नेकपाको स्थायी कमिटिको बैठकमा त्यसबेला दुई अध्यक्षहरू केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको फोटो राखेकोमा नेपालले विरोध गरेका थिए। त्यति मात्रै होइन, विभिन्न भेला बैठक, सभा समारोह, आम सभाहरूमा ओलीको फोटो प्रदर्शन हुने गरेको थियो। नेपालले पत्रकार सम्मेलनमा त्यसैको आलोचना गरेको थियो। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले पार्टी फुटाएर नयाँ पार्टी दर्ता गर्न जानेहरूको सम्पूर्ण अभिलेख हटाउने निर्णय गरेको छ। नेता नेपालले भने ओलीको भ्रममा नपरेर क्रान्तिकारी अभियानमा समाहित हुन आफ्नो पार्टीमा आउन एमालेका नेता कार्यकर्तालाई आह्वान गर्दै नेपालले भने 32 सालमा सहयोद्धाहरू कतिपय साथमा छैनन्। एमाले कालका सहयोद्धाहरू केही छैनन्, तर हाम्रो यात्रा निरन्तर रूपमा जारी रहेको छ। फेरि ती सहयोद्धाहरू यो यात्रामा समावेश हुन सक्नुहुन्छ। ती सहयोद्धाहरूको बारेमा मैले गुनासो गर्नुपर्ने केही पनि छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, परमादेशको सरकार र अध्यादेशको पार्टीलाई जनादेशले प्रतिस्थापन गर्छौं, शङ्कर पोखरेल। एमाले नेता शङ्कर पोखरेलले शेरबहादुर देउवा नेतृत्वको सरकार र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको आलोचना गरेका छन्। उनले नेपालको पार्टीलाई अध्यादेशको पार्टीको संज्ञा दिए। परमादेशको सरकार र अध्यादेशको पार्टीले जनआन्दोलन र जनभावनाको प्रतिनिधित्व गर्न सक्दैनन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, नयाँ जनादेशबाट त्यसको प्रतिस्थापन गरिनेछ। निर्वाचन आयोगले अध्यादेशको बलमा गठन भएको नेपालको पार्टीलाई बुधबार आधिकारिकता दिएको थियो। यस्तै सर्वोच्चको परमादेशपछि देउवा सरकार बनेको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, महासचिव, अध्यक्ष र प्रधानमन्त्री भइसकेर एमाले काम नलाग्ने हो भन्नु आश्चर्यजनक, भीम रावल। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टी विभाजन गरेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै महासचिव, अध्यक्ष र प्रधानमन्त्री भइसकेर एमाले काम नलाग्ने हो भन्नु आश्चर्यजनक रहेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत रावलले काङ्ग्रेससँग सहकार्य गरेर पदमा जान खोज्नेले एमालेमा एकता गर्नेलाई दक्षिणपन्थी देख्नु उदेक लाग्दो रहेको बताएका छन्। दक्षिणपन्थी पुँजीवादी काङ्ग्रेससँग सहकार्य गरी पदमा जान खोज्नेहरूले नेकपा एमालेलाई 10 बुँदे सहमतिको आधारमा एक हुनुपर्छ भन्नेहरूलाई दक्षिणपन्थी देख्नु उदेक लाग्दो कुरा हो। अझ यही पार्टीको महासचिव, अध्यक्ष र प्रधानमन्त्री भइसकेर एमाले काम नलाग्ने पार्टी हो भन्नु आश्चर्यजनक हो।